Everyone, welcome to my kitchen. अनि आज फेरि तपाईँको सामने म खोलार विथ गौरे मासु बनाउन गइरहेको छु। त्यो चाहिँ खोलार चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामी दार्जिलिङमा चाहिँ घिउ सिबी भन्छ अनि मासु गौरे मासु भनेको चाहिँ सुँगुरको मासु, त्यो दुईटाको कम्बिनेसन चाहिँ कसरी बनाउने अनि आज तपाईँहरूलाई देखाउने छु। अनि त्यो चाहिँ एकदमै सिम्पल वे छ अनि त्यो हेल्दी पनि छ खानुमा अनि टेस्टी पनि छ, डिलिसियस पनि छ। तपाईँले पनि त्यो ट्राई गर्न सक्नुहुन्छ। Let's go.
यसको लागि हामीलाई घिउ सिबी, जुन चाहिँ हामी खोलार भन्छ नागाल्यान्डमा, अनि यो घिउ सिबी लिएको छु। अनि यसलाई चाहिँ कुकरमा यसरी हाल्नुपर्छ। अनि मैले चाहिँ कुकरमा हालेर चाहिँ नुन अलिकति हालेँ अनि पानी हालेर बोइल गरिरहेको छु। बोइल गर्नुको लागि चाहिँ मैले लामो समय लगाएँ, किनभने होल नाइट भिजाउनु पर्थ्यो, तर मैले भिजाइनँ, त्यही भएर चाहिँ कुकरमा सिटी चाहिँ लगाइरहेको छु। अनि यसरी पाकेपछि यसमा नै म एउटा प्याज काटेर हालिदिएँ, अदुवा लसुन, जिन्जर गार्लिकको पेस्ट अनि सुँगुरको मासु, जुन चाहिँ यहाँ हामी नागाल्यान्डमा चाहिँ गौरी मासु भन्छ है, यो पनि हालिदिएँ अनि मजाले चलाएँ। अनि यसमा म टमाटर हालिदिन्छु। अनि खोर्सानी चाहिँ पिरो कति खानुहुन्छ त्यो हिसाबले हाल्नुहोस्, धुलो खोर्सानी, हर्दी, अनि यसलाई मजाले चलाएर राख्ने अनि यसलाई चाहिँ पाक्नुको लागि छोडिदिने। 7-8 सिटी लागेपछि यसलाई फेरि म ओपन गरेर हेर्छु। हेर्नुहोस् त, मेरो अलमोस्ट पाक्यो मजाले। अब यसमा म धनियाँ हाल्छु, जुन चाहिँ मेरो बाबाले लगाइदिकन जानुभएको थियो। धनियाँ त कम्ती छ तर पनि फ्रेस भएको कारणले गर्दा यति भयो। अब लिएर यसलाई गार्निस गरिदिने, हालिदिने। अनि तपाईँलाई पनि मन पऱ्यो भने यसरी बनाएर खानुहोस्। I hope तपाईँलाई पनि यसको टेस्ट मनपर्छ होला भनेर। अनि हेर्नुमा त डिलिसियस छ, खानुमा पनि एकदमै मिठो छ। अनि तपाईँलाई पनि यसको टेस्ट मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you. See you next video.